सरकारले केही एक्सन लिएन भने हामी जे गर्न पनि तयार छौँ। हाम्रो अहिले पीडित पक्षहरू सबै आत्महत्या गर्ने, डिप्रेसनमा पर्ने सबै हामीले प्रत्यक्ष देखेकै नै छौँ। एक वर्षभन्दा बढी भइसक्यो। त्यही भएर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारले छिटै हामीलाई न्याय दियोस्। अहिले आएको मैले 55 लाख।
कति पैसा बुझाउनु भयो तपाईँले? 55 लाख।
हजुर, सबै हाम्रो कुरा सुन्नु पर्यो। गृहमन्त्रीज्यू, श्रम मन्त्रालय सबै ठाउँमा हाम्रो कुरा चाहिँ पुग्नु पर्यो। र यो चाहियो भने सरकारले एक दिनमै त्यो मान्छेलाई भेटेर निकाल्न सक्छ। त्यही भएर हामीले हाम्रो यो कुरा चाहिँ सरकारसम्म चाहिँ पुग्नु पर्यो।
एकदमै हामी अन्यायमा परेका छौँ। ब्याज तिर्दा तिर्दा हामी मर्न र बाँच्न भइसक्यौँ। अब अहिले चाहिँ अब खासमा चाहिँ अब सरकारले चाहिँ के सुन्नु पर्यो भने सरकारलाई चाहिँ मेरो कुरा चाहिँ के छ भने, हाम्रो कुरा मेरो मात्र नभएर हाम्रो सबैको कुरा चाहिँ के छ भने यो आकृति मरासिनी अनि रविन्द्र रोय अनि त्यसपछि यो के भन्छ सत्यनारायण साफीलाई चाहिँ चाँडोभन्दा चाँडो हामी सामु ल्याइदिनु पर्यो।
टोटल तपाईँले कति 45 कति भन्नुभयो?
44,70,000 त्यति चाहिँ हामीले दियौँ। अनि त्यसमा
तपाईँ एकजनाको पैसा हो कि त्यो कतिजनाको?
दुईजनाको पैसा हामी।
आफ्नो पैसा होइन, सबै लोनमा लिएको पैसा कति पर्सेन्ट ब्याज तिर्नुपर्छ हामीले, त्यो ब्याज तिरेको पैसा अब हामीले केही उपाय नलागेपछि त के गर्ने? यो 100 जनाभित्र क्यान्डिडेट छौँ, यति साथीहरू कोही त सुसाइडको स्थितिमा पनि पुगिसक्नु भएको छ कि। नयाँ सरकार पनि गठन भयो, भइसके पछाडि हामीले भेट्नको लागि धेरै प्रयास गऱ्यौँ। बिचमा हामी श्रम मन्त्रालय, गृह मन्त्रालय पनि धायौँ, दुई तिनचोटि हामी त्यहाँ पनि धायौँ, बल्ल तल्ल अब पास मिलाएर भित्र छिर्यौँ, हामी आफ्नो कुरा अब राख्छौँ भनेर। अब गृहमन्त्रीसँग चाहिँ हाम्रो प्रत्यक्ष भेट भएन।
सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई नमस्कार। आज हामी विभिन्न विषयहरूमा पत्रकार सम्मेलन गर्दैछौँ। हामीसँग युके भन्ने देशमा पठाइदिन्छु भनेर जुन एउटा कन्सल्टेन्सीले ठगेका, उहाँहरूबाट पीडित भएका व्यक्तिहरू यहाँ आउनुभएको छ। उहाँहरू विभिन्न ठाउँमा विभिन्न निकायमा चाहिँ आफ्नो प्रोसेसहरू गर्दै गर्दाखेरिमा उहाँहरूको समय चाहिँ एकदमै ज्यादा लागिरहेको, त्यो पीडामाथि झन् पीडा भइरहेको भन्ने गुनासो आइसकेपछि आज हामी यो ठाउँमा पत्रकार सम्मेलन गर्दैछौँ। उहाँहरूलाई तपाईँको 5 लाखदेखि 17-18 लाखसम्म ठगेको र ठगेर बसेका व्यक्तिहरू चाहिँ नेपालबाट चाहिँ बाहिर दुबईमा रहेको भन्ने सूचनाहरू हामीले पाएका छौँ। अहिले पीडित साथीहरू सबै यहाँ उपस्थिति भइसक्नु भएको छ। केही व्यक्तिहरू भेली बाहिर भएको कारणले गर्दाखेरिमा यहाँ उपस्थिति हुन सकेको छैन। हामीले उहाँहरूलाई नै आफ्नो समस्या के हो भन्ने कुरोमा राख्नको लागि म पीडित साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार। यहाँ आज हाम्रो आज चाहिँ हामी यहाँ सम्पूर्ण पीडितहरू नै जम्मा भएका छौँ। यहाँहरूलाई पहिले त मैले यहाँ पत्रकार साथीहरूलाई स्वागत गर्न चाहेँ। आजको यो हाम्रो पत्रकार सम्मेलन गर्नुको उद्देश्य चाहिँ मेन हामी जुन कन्सल्टेन्सीमा हामीले युके जानको लागि प्रोसेस गरेका थियौँ, हामी चाहिँ एकदम पीडामा परेर पीडित भएर उहाँहरूले हामीलाई चाहिँ झन्डै झन्डै 30 देखि 40 करोडभित्र ठगी गरेर चाहिँ उहाँहरू ठगेर चाहिँ अहिले देश बाहिरै जानुभएको कारणले चाहिँ आज हामीले यो पत्रकार सम्मेलन गर्नुपर्ने मुख्य उद्देश्य रहेको छ। हामी चाहिँ अब यति साथीहरू हामी पहिला जुन जति साथीहरू अहिले पीडित हामी जम्मा भएका छौँ, हामी साथीहरू पहिले एकअर्कामा चिनजान पनि थिएन। हामी प्रोसेस गर्दाखेरि चाहिँ अब जाने, आफ्नो काम गर्ने होइन, आउने, उसले चाहिँ अब एकजना एकजना गरेर बोलाउँथ्यो होइन। यो चाहिँ हाम्रो यो पेप्सी कोलामा थियो, यो करियर टेक ग्रोथ कन्सल्टेन्सी भनेर पेप्सी कोलामा थियो। अनि सब अब कोहीले टिकटक मार्फत, कोहीले चाहिँ आफ्नो साथीहरूको थ्रुबाट, कोहीले चाहिँ के अब भनौँ न यस्तै सामाजिक सञ्जालको थ्रुबाट चाहिँ हामी त्यहाँ यो करियर टेकमा पुग्यौँ हामी भनौँ न। अब सबैजना युके जान एउटा लहर पनि थियो, यो केयर गिभर भिजामा युके जाने एउटा लहर पनि थियो, ल गरौँ न त भन्ने ऊ भयो। सबैजना अब आफ्नो काममा हामी थियौँ, भए पनि जाम अब डिपेन्डेन्टसहित जानलाई मिल्छ भन्ने हिसाबले चाहिँ हामीले प्रोसेस सुरु गऱ्यौँ। सुरु गर्दाखेरि उसलाई गएर पहिले यो काम हुन्छ हुँदैन के हुन्छ हामीले पहिले चाहिँ उसलाई प्रश्न गऱ्यौँ। हुन्छ तपाईँहरू 100% यसमा त तपाईँहरू डराउनु नै पर्दैन, 100% तपाईँहरूको काम हुन्छ भनेर पहिले हामीलाई त्यस्तो खालको आश्वासन देखायो। त्यसपछि हामी अब जाने भनेर एउटा लागिसके पछाडि ल न त त्यसको लागि चाहिँ हामीले के के प्रोसेस गर्दै जानुपर्छ भनेर हामीले उसलाई सोध्यौँ। सोधेपछि तपाईँहरूको फर्स्टमा चाहिँ अफर लेटर आउँछ, तपाईँहरूले यति पैसा चाहिँ तपाईँहरूले इनिसियल पेमेन्ट।
गर्नुपर्छ। त्यस पछाडि तपाईँहरूको यो आइसके पछाडि फेरि स्पोन्सरसिप लेटर आउँछ होइन, कस आउँछ। कस आइसकेपछि फेरि तपाईँहरूले 50%देखि 60-70%सम्म तपाईँहरूले पेमेन्ट गर्नुपर्छ र लास्टमा तपाईँहरूले बायोमेट्रिक दिन जाने बेलामा चाहिँ फुल पेमेन्ट गरेर बायोमेट्रिक गर्न जानुपर्छ है भन्ने कुरा भयो। ल नि त अब ठिकै छ, हामी गर्ने भनेर लागिसकेपछि ल ठिक छ नि त भनेर हामी प्रोसेस अगाडि बढायौँ। बढाइसकेपछि उसले एउटा अफर लेटर पठाए पनि, पठाएपछि हामीले इनिसियल पेमेन्ट भनेर हामीले कोहीले 5देखि 10, 20 यस्तै कति लाख सकिन्छ होइन। अब 5देखि उसले चाहिँ नर्मली चाहिँ 5, मिनिमम चाहिँ 5 लाख लिने फर्स्ट किस्तामै अनि गऱ्यो। ल ठिक छ भनेर हामीले पैसा पनि अब म्यानेज गरेर यताउता सबैजनाले अब आफूसँग पैसा भएको हिसाबले गरेको पनि होइन, कोही लोन अब विदेश जाने भन्ने हिसाबले हामीसँग त्यसरी अब पैसा उथल पुथल भएर पनि हामी पैसा छरेर विदेश जान लागेको पनि होइन। केही होला, आफ्नो फ्युचर राम्रो होला, भोलि भविष्यमा बच्चा बच्चीको फ्युचर राम्रो होला भन्ने हिसाबले हामीले ल भन्दै गयौँ। त्यस पछाडि पैसा म्यानेज गरेर दियौँ। दिइसकेपछि उसले अफर लेटर पठायो। अफर लेटर पठाइसकेपछि अफर लेटर आउँदा आउँदै अफर लेटर आयो, आइसकेपछि पेमेन्ट गऱ्यौँ। गरे पछाडि उसले केही समय पछाडि 15-20 दिन, एक महिना भनौँ न, बढीमा एक महिना लगाएर चाहिँ उसले हामीलाई स्पोन्सरसिप लेटर पठायो। स्पोन्सरसिप लेटर पठाइसकेपछि हामीले फेरि पेमेन्ट गर्नु, ल तुरुन्त पेमेन्ट, हामीले यतिखेर पेमेन्ट हामीसँग अहिले म्यानेज गरिसकेका छैनौँ, अब हामी जसरी त्यहीँबाट प्रोसेस गर्ने हो बिस्तारै हामी म्यानेज गर्दै दिउँला नि त भन्दा पनि उसले नटेर्ने, ल तुरुन्त गरिहाल्नुहोस् गरिहाल्नुहोस् भन्ने जस्तो दबाब जस्तो दिने। त्यसमा चाहिँ जुन ओनर भन्ने मेन सत्यनारायण साफी, त्यहाँको ओनर सत्यनारायण साफी चाहिँ बाहिर गएको बेलामा चाहिँ हामीलाई ट्र्यापमा पारेर त्यो अर्को आकृति मरासैनी भन्ने थियो होइन, उसले ला भन्न चाहिँ हामी यहाँ हामी पार्टनरसिपमा खोलेको, यो अफिसै पार्टनरसिपमा खोलेको भनेर भन्थ्यो। अब हामीलाई त्यो हामीले उसको के छ कस्तो छ हामीले त उनीहरूको डकुमेन्ट हेरेर काम अगाडि बढाउने कुरा त आएन। उसले अब हामीले भनेको भरमा ल ठिक छ नि त, सबैजना आफ्नो आफ्नो मिलेर खोल्नु भएको रहेछ, काम त अब हुन्छ होला भन्यौँ। ए 100% काम तपाईँहरूले त यो भएन भने भएन, यदि भएन भने यो अवस्थामा के हुनसक्छ त भनेर हामीले त्यो भन्दाखेरि तपाईँहरूको भएन भने तपाईँहरूको पेमेन्ट उत्तिनखेर 3 दिनभित्रमा चाहिँ रिटर्न आउँछ, हामीलाई चाहिँ 3 दिनभित्रमा रिटर्न आउँछ है तपाईँहरूको पेमेन्ट भनेर काम अगाडि बढायो। अब अल्झिसकेपछि त मान्छेले जसरी पनि दिनलाई जसरी पनि गर्नलाई बाध्य भयो नि त होइन। अनि भइसकेपछि ल भन्दै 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 गयौँ, पेमेन्ट यताउता म्यानेज गरेर हामीले दियौँ। स्पोन्सरसिप लेटर आएपछि पेमेन्ट म्यानेज गरेर दियौँ। दिइसके पछाडि अनि लास्टमा हामीलाई स्पोन्सरसिप लेटर आइसकेपछि अब ल तपाईँहरूको भिएफएसको डेट लिनुपर्छ भन्यो। भिएफएसको डेट लिने बेलामा पनि अब पेमेन्ट गर्नुपर्छ भन्यो। ल ठिक छ भनेर अब त्यो बायोमेट्रिक गर्नको लागि यत्रो प्रोसेस अगाडि बढाइसकेको छ, अब राम्रै होला होइन, फेक होइन होला, यस्तो अब स्क्याम काम गरे होइन होला भन्ने हिसाबले चाहिँ हामीले फुल्ली ट्रस्ट गरेर अनि अगाडि बढ्यौँ। बायोमेट्रिकको डेट लियौँ। बायोमेट्रिकको डेट लिइसके पछाडि उसले डेट लियौँ अनि 16-17 दिनपछि बल्ल रेस्पोन्स आयो होइन। रेस्पोन्स आइसकेपछि रिफ्युज भन्ने रेस्पोन्स आयो होइन, अब रिजेक्ट भयो, भिजा रिजेक्ट भयो। भिजा रिजेक्ट भइसके पछाडि अब हामी त कुरा गर्न गयौँ, किन यस्तो, तपाईँहरूले त 100% काम हुन्छ, 100% काम हुन्छ भनेर यसरी काम गर्नुभयो, त्यसपछि आएर यस्तो भयो भनेर भन्यौँ। होइन अब यस्तो 100% हुन्छ भनेर गरेको, अब रुल्स चेन्ज भयो, यो भयो त्यो भयो, तपाईँहरूले इन्टरभ्यू मजाले फेस गर्न सक्नु भएन, यो त्यो भनेर हामीलाई बहाना बनायो। लास्टमा हामीलाई इन्टरभ्यू त्यो फेस गर्न नसकेको केही मेलबाट या केहीबाट रिजन पनि आएन। उसले अगाडिदेखि नै उसले त्यस्तो फ्रड काम गर्दै गएको रहेछ भन्ने कुरा चाहिँ हामीले लास्ट लास्टमा थाहा पायौँ। त्यसपछि अनि उसलाई अब ल के गर्ने त भन्दाखेरि मेरो आफ्नो व्यक्तिगतको उस मामलामा चाहिँ के गर्यो भने अब सबै साथीहरूको पनि अहिले यहाँ गुनासो त आइ नै हाल्छ, तर मेरो व्यक्तिगत मामलामा नि उसले के गर्यो भने ल तपाईँलाई चाहिँ एक महिनाको डेट राखेर मैले यत्रो पैसा म्यानेज गर्नुपर्नेछ, यत्रो 50-60 लाख म्यानेज गर्नुपर्नेछ, म तपाईँलाई एक महिनाको डेट राखेर चेक दिन्छु, त्यसपछि चेक साट्नु होला भन्यो। चेक साट्न जाने दिन चेकमा ब्याङ्क ब्यालेन्स छैन, जेरो छ। अनि के हो त यो ब्याङ्क ब्यालेन्स आजको मलाई डेट दिइसकेपछि खै त भनेर भन्दाखेरि चाहिँ उसले तपाईँलाई जतिखेर भन्यो त्यतिखेर पैसा हुन्छ, उल्टै उसले चाहिँ हामीलाई दबाब दिने तरिकाको कुरा गर्दै गयो। त्यस पछाडि हामीले चाहिँ अब के प्रक्रियामा जाने त, यसले पैसा दिने यसको उ रहन्छ भनेर त्यसपछि हामी यहाँ पेप्सीकोलामा अफिसमा गयौँ। अफिस गएपछि अफिसमा त्यतिखेर अफिस उसले पुरै अफिस उ गरेर बन्द गरेर चाहिँ जाने प्रोसेसमा ऊ लागिसकेको रहेछ, अफिस बन्द। अनि हामी त्यहाँ भेट भयौँ। भेट हुँदाखेरि साथी साथी अरू साथीहरू पनि आउनु भएको रहेछ होइन। त्यहाँ अब अगाडि हामीले चिनजान नगरेको साथीहरू पनि त्यहाँ चाहिँ एक एकजना गरेर अब त्यहाँ गएर रुङ्ने भनौँ न, अब यसको कतिखेर आउँछ के गर्दो रहेछ भनेर त्यहाँ बस्दाखेरि चाहिँ एकजना दुईजना गरेर चाहिँ हामी हुँदा हुँदै हामी अहिले 60देखि 100जनाको हाराहारीमा चाहिँ हामी क्यान्डिडेटहरू सबैजना पीडित क्यान्डिडेटहरू जम्मा भयौँ। अनि अब यो के गर्ने त, यस्तो तरिकाले हामीलाई चाहिँ फसाएछ। त्यतिखेर बल्ल हामीलाई थाहा भयो कि यसले स्क्याम भनौँ न, यत्रो मान्छेलाई ठगेर झन्डै 20-30 करोड ठगेर यिनीहरू चाहिँ यस्तो काम, यिनीहरू चाहिँ यस्तै काम गर्दै आउने रहेछन् भन्ने कुरा हामीलाई बल्ल त्यतिखेर चाहिँ हामी ठगिएछौँ भन्ने खालको एकअर्कामा फिल गऱ्यौँ होइन। अनि त्यो गरिसकेपछि अब हामीले यो के गर्ने त, कसरी जाने, अब यो पैसा हामीले यत्रो पैसा यो हामीले आफ्नो खल्तीबाट निकालेको पैसा पनि होइन होइन, यो त हामी कोही साथीहरू यति यो मध्येबाट हामी जुन यो 100 जनाभित्र क्यान्डिडेट छौँ, यति साथीहरू कोही त सुसाइडको स्थितिमा पनि पुगिसक्नु भएको छ कि आफ्नो पैसा होइन, सबै लोनमा लिएको पैसा कति पर्सेन्ट ब्याज तिर्नुपर्छ हामीले, त्यो ब्याज तिरेको पैसा अब हामीले केही उपाय नलागेपछि त के गर्ने, कोहीको घर व्यवहार छोड्न बाध्य। अहिले हाम्रो बसाइ रोडको हुने बेला भइसक्यो, घरमा बसौँ भने दिनै पछि जुन ठाउँबाट हामीले लोन लिएका छौँ त्यो व्यक्ति आएर हामीलाई दिनै पछि टर्चर दिनुहुन्छ। एक त हामीलाई मेन्टली टर्चर भएर पनि हामी कतिजना डिप्रेसनको औषधि खानुपर्ने अवस्थामा पुगिसकेका छौँ। अनि यस्तै गर्दा गर्दै चाहिँ अब हामी के गर्ने त, यो कुन ठाउँमा कुन निकायमा गएर चाहिँ हाम्रो कुरा सुनवाई हुन्छ भनेर हामी अलि टाइम चाहिँ साथीहरू छलफल गऱ्यौँ, ल के गर्ने त, के कसरी जाँदा ठिक होला भन्यौँ। अब पहिले त अगाडिको सरकार थियो, त्यस पछाडि अब नयाँ सरकार गठन भइसकेपछि हाम्रो केही कुरा सुनवाई होला, हामी पीडित पक्षले न्याय त पाउँछौँ अवश्य नै भनेर हामीले त्यही कुरालाई हामी कुर्दै बस्यौँ। कुर्दै बसिसके पछाडि नयाँ सरकार पनि गठन भयो। भइसके पछाडि हामीले भेट्नको लागि धेरै प्रयास गऱ्यौँ। बिचमा हामी श्रम मन्त्रालय, गृह मन्त्रालय पनि धायौँ, दुई तिनचोटि हामी त्यहाँ पनि धायौँ। बल्ल तल्ल अब पास मिलाएर भित्र छिर्यौँ, हामी आफ्नो कुरा अब राख्छौँ भनेर। अब गृहमन्त्रीसँग चाहिँ हाम्रो प्रत्यक्ष भेट भएन, स्वकीय सचिवहरूसँग उहाँहरूसँग हामीले आफ्नो प्रब्लम आफ्नो कुराहरू सेयर गऱ्यौँ। ल ठिक छ, तपाईँहरूलाई हामी केही कुरा आइसकेपछि तपाईँहरूलाई हामीले अपडेट दिन्छौँ भन्नुभयो। त्यसपछि फेरि श्रम मन्त्रीसँग पनि हामीले आफ्नो कुराहरू सबै यस्तो यस्तो भयो, हामी चाहिँ यसरी ठगिएछौँ, यत्रो पैसा हाम्रो सानो अमाउन्ट पनि होइन, हामी ठुलो अमाउन्टमा यसरी सबैजना यसरी ठगिएका छौँ, हाम्रो पीडितहरू चाहिँ यतिजना छौँ, हामी दुईजना तिनजना गए पनि हामीले सबै पीडितहरूको चाहिँ गुनासो त्यहाँ गएर पोख्यौँ। पोख्दाखेरि उहाँहरूले ल हुन्छ भन्नुभयो। हामी त्यसपछि वैदेशिक रोजगार विभाग पनि कति गयौँ, हामीले त्यहाँको महानिर्देशकसँग पनि भेटघाट कुराकानी, उहाँको टाइम नभए पनि हामी बरु कुरेर भए पनि उहाँको टाइम लिएर उहाँसँग कुरा गर्छौँ भनेर त्यहाँ पनि गयौँ। त्यहाँ गएर पनि हामीले आफ्नो कुराहरू राख्यौँ। ल ठिक छ, तपाईँहरूको कुरालाई हामी एकदम पोजिटिभ तरिकाले लिएर अगाडि बढ्छौँ, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। तर बिचमा फेरि हामीलाई केही रेस्पोन्स पनि आएन। हामी चाहिँ धेरै ठाउँ नगएको ठाउँ नधाएको कुनै निकाय भन्ने कुरा नै छैन, हामी निकाय कुनै निकाय हामी नगएको नधाएको भन्ने नै छैन। हाम्रो चाहिँ दिनै पछि हप्तामा हामी 2 दिन घरमा बस्यौँ भने चाहिँ हाम्रो 5 दिन 6 दिन चाहिँ हामी बाहिरतिर यसै गरी कहाँ गएर चाहिँ हामीले न्याय पाउँछौँ? हाम्रो त अब स्थिति घरमा बस्ने स्थिति नै छैन। अब के गर्ने, अब जे गर्न पनि तयार हुने अवस्था आइसक्यो। त्यो भएको कारणले चाहिँ हामी खालि जुनसुकै निकाय अब हामीलाई न्याय दिने निकाय कहाँ कसलाई भनेर होला, के गर्दा होला भनेर चाहिँ हामी दिनै पछि यही उसमा चाहिँ धाइरहेको छौँ। अब यसरी हामी हिँड्दा हिँड्दै चाहिँ हामीले अब सरकार समक्ष पनि आफ्नो कुराहरू पुगोस् र हामीलाई छिटोभन्दा छिटो न्याय मिलोस् भन्ने हामीले एउटा अपेक्षा राखेका छौँ। हामीले अब त्यो धेरै कुरा पुर्याउनको लागि धेरै ठाउँ गयौँ, हाम्रो कुरा चाहिँ कहाँ गएर चाहिँ अड्क्यो भन्ने कुरा नै त्यो नै हामी अन्यलमा पऱ्यौँ। अब सबै ठाउँमा गएर आफ्नो गुनासो पोखेका छौँ, विभिन्न फाइलहरू उनीहरूसँग हाम्रो कुरा गरेका एक एक एभिडेन्सहरू हामी लिएर सबै कार्यालयमा हामीले एभिडेन्ससहित बुझाउँदा पनि अब हामी चाहिँ कहाँ गएर चाहिँ अड्क्यौँ त, हामीलाई किन यस्तो न्याय दिनको लागि हामी किन पछि परिरहेका छौँ, अब यो सरकारले हामीलाई न्याय दिन्छ कि दिँदैन भनेर हामी त्यो कुरामै अलमल परेर चाहिँ अहिले अब अन्यलमा परिरहेका छौँ हामी सबै पीडितहरू।
सबै कुरा उहाँले भनि नै सक्नुभएको छ। अनि म पनि पीडित नै हो, हामी सबै पीडित छौँ यहाँनिर। अब हामी सबै ठाउँमा हामी पुगिसक्यौँ होइन, न्यायको लागि हामी नपुगेको ठाउँ छैन क्या, सबै ठाउँमा हामी पुगिसक्यौँ। तर अहिलेसम्म हामी सरकारले चाहिँ किन हाम्रो कुरा चाहिँ सरकारमा किन सुनवाई आएन, किन हाम्रो कुरा चाहिँ सुनेको छैन सरकारले? हाम्रो चाहना भनेको हामी सबैजना पीडित हौँ। अनि हामी अहिलेसम्म हाम्रो कुरा नसुन्नुको कारण चाहिँ के छ यहाँनिर सरकारले किन सुनेको छैन? पहिलाको सरकार र अहिलेको सरकारमा केही फरक के छ? फरक त केही पनि भेटिएन अहिले त। खासमा यो नयाँ सरकारले त नयाँ काम गर्नुपर्ने, नयाँ परिवर्तन ल्याउनु पर्ने नेपालमा अहिलेसम्म केही पनि ल्याएको छैन, केही देखिएन क्या त्यस्तो हुन्छ नि। अब हामी अन्यायमा परेका मान्छे।
तपाईँ चाहिँ कति पैसा दिनुभयो?
मैले 44,70,000 चाहिँ उहाँलाई दिएँ, उहाँहरूलाई दिएँ। अनि त्यसपछि दिएँ, अनि त्यसपछि
तपाईँले पैसा बुझाएको कसलाई, कुन मान्छे?
कन्सल्टेन्सीको त्यो एउटा अकाउन्ट थियो, त्यो करियर टिच ग्रोथ नै थियो।
क्यास कि ब्याङ्क थ्रु?
ब्याङ्कबाट चाहिँ हामीले 8 लाख, मैले 8 लाख मात्रै दिएँ। अनि त्यसपछि धेरै जसो धेरै चाहिँ अन्त बाँकी रहेको चाहिँ सबै क्यास, जबरजस्ती उहाँहरूले क्यास माग्नुभयो। उहाँ 2 महिनामा हामी युके पुऱ्याइदिन्छौँ भनेर ग्यारेन्टीको साथ हामीलाई भन्नुभएको थियो।
भनेपछि 8 लाखको मात्रै प्रमाण छ तपाईँसँग, अरू क्यास दिएको कुनै प्रमाण छैन?
8 लाखको मात्र प्रमाण छ, तर क्यास दिएको त प्रमाण चाहिँ हामी उसमा च्याटमा बोलेको, उनीहरूसँगै बोलेको हामीसँग चाहिँ च्याटको प्रुफ छ।
मतलब सोसल मिडिया मार्फत चाहिँ तपाईँहरूले च्याट मार्फत
च्याट मार्फत हामी देखाउन सक्छौँ, त्यो हामीसँग त्यो एभिडेन्स छ हामीसँग।
ए ब्याङ्क थ्रु दिएको चाहिँ 8 लाख रुपियाँ।
हजुर, 44,70,000 त्यति चाहिँ हामीले दियौँ।
टोटल तपाईँले कति 45 कति भन्नुभयो?
अनि त्यसमा
तपाईँ एकजनाको पैसा हो कि त्यो कतिजनाको?
दुईजनाको पैसा हामी।
कपाल नै?
हजुर,
ए
कपाल होइन,
कति वर्ष भयो तपाईँले दिएको चाहिँ त्यो पैसा?
त्यस्तै अब 14-15 महिना जति भइसक्यो होला सायद, भइसक्यो जस्तो लागिरहेछ।
अनि त्यत्रो पैसा चाहिँ कसरी दिनुभयो? त्यो आय स्रोत के हो तपाईँको, होइन? त्यो पनि भनिदिनु न, कसरी जुटाउनु भयो?
आय स्रोत त केही पनि छैन, अब लोन लिएर होइन, अब कतै हुन्छ नि त, जसलाई नेपालमा अहिले त्यही थाहा छँदैछ, हजुरहरूलाई पनि थाहा छ होइन, नेपालमा राम्रो छैन, मतलब राम्रो अब हुन्छ नि त, काम गरेर दिनमा मन्थली स्यालेरी 15,000 20,000 पाउनलाई पनि गाह्रो छ नि नेपालमा। अनि त्यसको लागि चाहिँ हामी कतै अब युके गएर कतै हाम्रो फ्युचर राम्रो बनाउन सकिन्छ कि, हाम्रो फ्यामिलीलाई हुन्छ नि खुसी राख्न सक्छौँ कि भनेर त्यो आशाले चाहिँ, त्यो तरिकाले चाहिँ हामी युकेको लागि प्रोसेस अगाडि बढायौँ।
भनेपछि ऋण सापट गरेरै तपाईँले जुटाएर दिनुभयो।
ऋण सापत, हजुर, ऋण सापत लिएर, ऋण लिएर हामीले यसरी एकदमै हामी अन्यायमा परेका छौँ। ब्याज तिर्दा तिर्दा हामी मर्न र बाँच्नु भइसक्यौँ। अब अहिले चाहिँ अब खासमा चाहिँ अब सरकारले चाहिँ के सुन्नु पर्यो भने सरकारलाई चाहिँ मेरो कुरा चाहिँ के छ भने, हाम्रो कुरा मेरो मात्र नभएर हाम्रो सबैको कुरा चाहिँ के छ भने यो आकृति मरासिनी अनि रविन्द्र रोय अनि त्यसपछि यो के भन्छ सत्यनारायण साफीलाई चाहिँ चाँडोभन्दा चाँडो हामी सामु ल्याइदिनु पर्यो। उनीहरूलाई समातेर हामी सामु ल्याउनु पर्यो कि हामीले उनीहरूलाई कुट्ने पिट्ने गाली गर्ने केही पनि गर्ने होइन। हामी त्यस्तो खालको नेगेटिभ होइनौँ हामी। उनीहरूलाई गाली धम्की दिएर कुट्ने पिट्ने त्यस्तो खालको त्यस्तो हामीमा त्यस्तो हाम्रो हामीलाई त्यस्तो गर्नलाई हाम्रो मानवताले दिँदैन। त्यो कारणले चाहिँ उनीहरूलाई चाहिँ जसरी भए पनि सरकारले हामीलाई न्याय दिलाउनु पर्यो। अब सरकार साँच्चीकै हाम्रो नेपाल सरकारमा परिवर्तन आएको हो भने चाहिँ यो परिवर्तन देखाउनु पर्यो क्या, अब हामीलाई देखाउनु पर्यो क्या, हामी अन्यायमा परेको मान्छेलाई न्याय दिलाउनु पर्यो।
म पनि पीडितै हो। हामी यस कार्यमा लागेको एक वर्षभन्दा बढी भइसक्यो, पैसा बुझाए पनि बढी भइसक्यो। हाम्रो सुनवाई कतै पनि भएन। हामी वैदेशिक विभाग परिसर, जिल्ला परिसर सबै ठाउँ गयौँ, हाम्रो सुनवाई भएन। जिल्ला परिषदले वैदेशिक विभाग जा भन्छ, वैदेशिक विभागले जिल्ला परिषद जा भन्छ। हाम्रो कुरा चाहिँ त्यस्तो भयो। यो कुरा हाम्रो सरकारसम्म पुग्नु पर्यो। अहिले आएको मैले 55 लाख, हजुर, एकजनाको, मेरो मात्र हो।
कति पैसा बुझाउनु भयो तपाईँले? 55 लाख। कतिजनाको? कहाँ जाने भनेर? युके।
युके जाने भनेर राम्रो काम पाउँछ, प्रलोभनमा हामीलाई फसाइयो। मेरो मम्मीले दुःख गरेर कमाउनु भएको पैसाहरू सबै उनीहरूले ठगेर फरार भयो। अब यो सरकार, यो जेनजी सरकारसँग चाहिँ हामीले राम्रो अपेक्षा गरेको छौँ। हाम्रो यो कुरा चाहिँ सुनवाई हुनुपऱ्यो। हामी लडेको एक वर्षभन्दा बढी भइसक्यो। हामी यहाँ 20-30 भन्दा धेरैजना पीडितहरू छौँ। सबै हाम्रो कुरा सुन्नु पर्यो।
हामीलाई त्यो पैसा
गृहमन्त्रीज्यू, श्रम मन्त्रालय सबै ठाउँमा हाम्रो कुरा चाहिँ पुग्नु पर्यो। र यो चाहियो भने सरकारले एक दिनमै त्यो मान्छेलाई भेटेर निकाल्न सक्छ। त्यही भएर हामीले हाम्रो यो कुरा चाहिँ सरकारसम्म चाहिँ पुग्नु पर्यो।
मेरो जसरी नै पैसा फिर्ता आउनु पऱ्यो भनौँ न,
पुगेन भने चाहिँ हामी जे पनि गर्न
जसरी नै पैसा फिर्ता।
ए पुगेन भने चाहिँ यदि गएर हाम्रो अझै यो कुरा सुनवाई भएन भने, सरकारले केही एक्सन लिएन भने हामी जे गर्न पनि तयार छौँ। हाम्रो अहिले पीडित पक्षहरू सबै आत्महत्या गर्ने, डिप्रेसनमा पर्ने सबै हामीले प्रत्यक्ष देखेकै नै छौँ। एक वर्षभन्दा बढी भइसक्यो। त्यही भएर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारले छिटै हामीलाई न्याय दियोस्।